सर्वप्रथम हामीले यहाँको ढुङ्गा माटोले सुन्ने गरी, यहाँको वनपाखाले सुन्ने गरी, यहाँको खोल्सा खोल्सीले सुन्ने गरी, यहाँको वनपाखाले सुन्ने गरी एकपटक हामीले यो मंगोल नेसनल अर्गनाइजेसनको आवाज भनेको प्रकृतिको आवाज हो, मंगोल मुक्तिको आवाज हो, मंगोल ढुकढुकीको आवाज हो, मुक्तिको आवाज हो। यसकारण यो आवाजलाई हामीले सामूहिक रूपले बुलन्द गरौँ। यसकारण मलाई तपाईँहरू सबैजना एकछिन उठिदिएर सहयोग गरिदिनुहोस्। म मंगोल नेसनल अर्गनाइजेसन भन्छु, तपाईँहरूले चिरायु रहन् भनिदिनुहोस्। म मङ्गोलवाद दर्शन भन्छु, तपाईँहरूले दीर्घायु रहन् भनिदिनुहोस्। Mongol National Organization, Mongol National Organization, Mongol National Organization, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ, मङ्गोलवाद दर्शन, मङ्गोलवाद दर्शन, मङ्गोलवाद दर्शन। लोकतन्त्र हाम्रो प्राण हो, लोकतन्त्र हाम्रो प्राण हो, लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो, प्रान्तीयता हाम्रो अङ्ग हो, प्रान्तीयता हाम्रो अङ्ग हो। धन्यवाद। यस सभाका सभाध्यक्ष महोदय, मञ्चमा आसीन अतिथि सहकर्मी साथीहरू, पत्रकार साथीहरू र यस कार्यक्रमलाई सभ्य र भव्यताका साथ सम्पन्न गर्नको निमित्त उपस्थित हुनुभएका तपाई तमाम मंगोल नेसनल अर्गनाइजेसनलाई माया गरिदिनु हुने मंगोल प्रेमी दिदीबहिनी, दाजुभाइ तथा ससाना विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम मेरो जय मंगोल। विशेष गरी मंगोल नेसनल अर्गनाइजेसनलाई यो अभियानलाई अर्थात् महामानव डाक्टर गोपाल गुरुङज्यूको यो निर्देशनलाई पालना गर्ने क्रममा, कार्यान्वयन गर्ने क्रममा म एक्लैले गरेर सम्भव थिएन। यसको लागि मैले हार गुहार माग्दाखेरि मंगोल भिजन पत्रिका साप्ताहिक पत्रिकाका साथीहरूले र मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सभाका साथीहरूले मलाई साथ र सहयोग दिनुभएको हुनाले देश विदेशमा रहनुहुने सहयोगी मनहरूलाई, सहयोगी हातहरूलाई सबैभन्दा ठुलो कुरो त उदार भावना, उदार गरिदिनु भएको उदार भावनाले ओतप्रोत भएर सहयोग गरिदिनु हुने सम्पूर्ण देश विदेशमा रहेर पनि यसरी महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रमलाई चाहिँ सम्पन्न गर्नको निमित्त साथ र सहयोग गरिदिनु भएकोमा सर्वप्रथममा यहाँहरू सबैलाई विशेष विशेष धन्यवाद दिँदै जय मङ्गोलको स्यालुट टक्र्याउन चाहन्छु सबैजनालाई जय मङ्गोल। अब धेरै कुरा त आइसकेको छ र 11 वर्ष पछाडि मात्रै महामानव डाक्टर गोपाल गुरुङज्यूको यो सपना उहाँले निर्देशन गर्नुभएको कुरो त सन् विक्रम सम्वत 2070 सालमै हो। 2070 सालमा उहाँले यति मात्रै भन्नुभयो कि प्रिथी मुखियालाई खोज भाइ, खोजेर भेट गराऊ भनेर यहाँ आदरणीय दाई दिलीप याङमाली दाईलाई र मलाई भन्नुभएको थियो। अनि मैले तल उहाँ बस्नुभएको ठाउँ पहिला अब परिचित भएको, पहिला सँगै भेटघाट हुने उहाँको घर त तल दानाबारी शुक्रबारेमा थियो, त्यहाँ सुखानीमा थियो उहाँको घर। सुखानीमा त्यतिखेर पनि धेरै खोजीनिधि गरियो। त्यतिखेर त बाटोघाटो पनि राम्रो थिएन, हामीसँग सवारी साधनहरू पनि पर्याप्त मात्रामा थिएन। र त्यहाँ हामीले के सुन्यौँ त भन्दाखेरि उहाँ त 57 सालमै बसाइ सरेर नयाँ बजारको छेउछाउतिर ढोडेतिर पुग्नु भएको छ भनेपछि अनि के काम गरेर उहाँले जीविका उपार्जन गर्दै हुनुहुन्छ भन्ने कुरा पनि सोध्यौँ हामीले। त्यहाँ सोद्धाखेरि त सुखानीका साथीहरूले उहाँले चाहिँ आरा काट्ने काम गर्नुहुन्छ भनेपछि यहाँ आदरणीय दिलीप दाई र मैले चाहिँ यहाँको यो फिकल वरिपरि भयो, यता आलेतिर त्यताको डाँडा काँडा खोल्सा खोल्सी सबै हामीले जहाँ जहाँ आरा काटेको देखिन्थ्यो, सुनिन्थ्यो, त्यहाँ गएर हामीले प्रिथी मुखियालाई भेटिन्छ कि भनेर हामीले खोज्ने क्रम जारी राख्यौँ। अनि एकपटक चाहिँ दिलीप दाईले के भन्नुभयो त भन्दाखेरि एकजना बोल्दाखेरि अड्किने मान्छे छ, अब हाम्रो प्रिथी मुखिया दाई चाहिँ बोल्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो गरेर अलिकति अड्किन्छ उहाँको बोली। अनि उहाँले चाहिँ एकजना बोली अड्किन्छ, गीत पनि राम्रो गाउँछ, त्यही पो होला प्रिथी मुखिया भनेर लानुभयो। अनि त्यहाँ आरा काटेको ठाउँ पुगेको त होइन रहेछ, अर्कै साथी हुनुहुँदो रहेछ। यसकारण उहाँलाई भेट्नै गाह्रो परिराखेको थियो। यस कारणले प्रिथी मुखियाजीलाई चाहिँ त्यतिखेर यति मात्रै भन्नुभयो, 2070 सालमा चाहिँ प्रिथी मुखियालाई खोज, मलाई भेट गराऊ मात्रै भन्नुभयो। त्यसपछि हामीले 2 वर्ष खोज्दा पनि भेटिएन। त्यसपछि 2073 सालमा जब 80 वर्षको उमेर पुगिसक्नु भएको थियो मामनु डाक्टर गोपाल गुरुङज्यू, र उहाँले चाहिँ 80 वर्षकै पिरियडमा समय अवधिभित्रमा उहाँले चाहिँ के समीक्षा गर्नुभयो त भन्दाखेरि आफूले सङ्घर्ष गर्नुभएको, आफूले त्याग गर्नुभएको, आफूले योगदान गर्नुभएको, आफूले सङ्घर्ष गर्नुभएको कुराहरू समीक्षा गर्नुभयो। उहाँले समीक्षा गर्दाखेरि चाहिँ मैले सङ्घर्ष गर्दाखेरि यो लडाइँको अभियानमा, यो लडाइँको दौरानमा चाहिँ को कसले साथ र सहयोग दिए, को कसले चाहिँ निस्वार्थ भावनाले साथ र सहयोग दिए, त्यो विषयमा उहाँले गहिरो समीक्षा गरेर चाहिँ मूल्याङ्कन गर्नुभयो। उहाँको मूल्याङ्कनमा पर्नु भनेको चान्चुने कुरो होइन। उहाँको प्रत्येक शब्द शब्दमा चाहिँ उहाँले परीक्षा लिनुहुन्थ्यो। प्रत्येक पाइला पाइलामा उहाँले परीक्षण गर्नुहुन्थ्यो। यसकारण उहाँको मूल्याङ्कनमा पर्नु भनेको चान्चुने कुरो होइन। त्यसपछि 73 सालमा चाहिँ उहाँ बितेर जानु 2 महिना मात्रै थियो। 2 महिना बितेर जानुभन्दा अगाडि उहाँले प्रिथी मुखियाजीको विषयमा चाहिँ त्यो भाइ गरिब भएकै कारणले, त्यो भाइसँग पैसा नभएकै कारणले ओझेलमा परेको हो, ओझेलमा पारिएको हो, खास असली गायक चाहिँ त्यो भाइ हो। यसकारण त्यो भाइलाई अब न्याय गर्ने बेला भयो, त्यो भाइलाई खोज्ने बेला भयो भनेर 2073 सालमा मात्रै आएर उहाँले उहाँको कारण बताउनु भयो। उहाँलाई खोज्नुपर्ने कारण, उहाँलाई चाहिँ न्याय गर्नुपर्ने कारण, उहाँलाई उद्धार गर्नुपर्ने कारण चाहिँ उहाँ ऐतिहासिक गायक हो, असली गायक हो, खास गायक हो, तर उसँग पैसा नभएको कारणले, उसँग सम्पत्ति नभएको कारणले चाहिँ ओझेलमा पारेको मात्रै हो साथीहरूले। यसकारण हामीले न्याय गर्नुपर्छ, उद्धार गर्नुपर्छ भनेर कारण बताउनु भयो। त्यसपछि मात्रै हामीले उहाँलाई पछि, त्यो पनि कोभिड-19 पछाडि मात्रै हामीले उहाँलाई भेट्न सफल भयौँ। त्योभन्दा अगाडि हामीले उहाँलाई भेट्न सकेनौँ। र यस कारणले चाहिँ अब सबैभन्दा उदार भावना मामला डाक्टर गोपाल गुरुजीले के भन्नुहुन्थ्यो त भन्दाखेरि हामीले चाहिँ त्याग गर्नुको साथसाथै हामीमा उदार भावना पनि आउनुपर्छ भन्नुहुन्थ्यो। जस्तै यहाँ सहयोग गरिदिनु भयो साथीहरूले, सहयोगी मनहरू देखिए, सहयोगी हातहरू देखिए, तर उदार भावना चाहिँ मनमा छैन भने, विचारमा छैन भने के हुन्छ त भन्दाखेरि दिए पनि स्वार्थ लुकेको हुन्छ। त बिना स्वार्थ उदार भावनाले, उदार विचारले, फराकिलो विचारले दिनु भनेको चाहिँ त्यो उदार भावना आउनुपर्छ। त्यो उदार भावना आइसकेपछि मात्रै यो देश बनाउन सकिन्छ, यो समाजमा परिवर्तन गर्न सकिन्छ, यो समाजमा आमूल परिवर्तन गरेर विकास गर्न सकिन्छ भनेर उहाँले चाहिँ हामीलाई यो उदार भावनाको, त्यागको साथसाथै उदार भावनाको हामीलाई उहाँले अभ्यास गराउनु भएको, उहाँले क्लास दिएर जानुभएको हो यो। यसकारण हामीले यो क्लासमा यो बोझ उहाँले 11 वर्ष अगाडि मलाई बोकाउनु भएको थियो। यो भारी बोक तिमीले, यो भारी बोकेर चाहिँ फलानु ठाउँमा लगेर चाहिँ बिसाउ भन्नुभएको थियो। यसकारण यो भारी बिसाउनलाई मलाई 11 वर्ष लाग्यो। यसकारण तपाईँहरूको साथ र सहयोगकै कारणले, तपाईँहरूको सहयोगी मनकै कारणले, तपाईँहरूको सहयोगी हातकै कारणले, तपाईँहरूमा आएको उदार भावनाको कारणले मामरो डाक्टर गोपाल गुरुजीको ठुलो सपना पुरा भएको छ। मामरो डाक्टर गोपाल गुरुजीले आफू जीवित छँदैखेरि उहाँले पुरा गरेर जाने कुराहरू त उहाँलाई मलाई भेट मात्रै गराऊ भन्नुहुन्थ्यो। भेट गराइसकेपछि उहाँले सबै थोक उहाँले नै पुरा गर्नुहुन्थ्यो, सबै उहाँले नै काम गरेर जानुहुन्थ्यो। तर कारणसहित, किनकि त्यो मान्छे इलामको विषयमा पनि उहाँले त्यसै भन्नुभयो, इलामवासीलाई चाहिँ चित्त दुखाउनु हुँदैन है, इलामवासीलाई चाहिँ मन दुखाउनु हुँदैन है भाइ, किनकि मेरो यो लडाइँमा, यो अभियानमा, यो सङ्घर्षमा मैले यत्रो ठुलो लडाइँ जितेँ। यो ठुलो लडाइँ जित्नमा चाहिँ इलामवासीहरूको ठुलो साथ र सहयोग छ, ठुलो योगदान छ, ठुलो त्याग छ। यस कारणले चाहिँ चित्त दुखाउनु हुँदैन है भनेर उहाँले चाहिँ म उठ्दै गरेको ठाउँमा तिमी उठ, किनकि अरू साथीहरू, नयाँ साथीहरू आयो भने इलामवासीहरूलाई चाहिँ चित्त दुखाउन सक्छन्, मन दुखाउन सक्छन्, यसकारण गलत मेसेज जान्छ। र मैले त्यो उठ्दै गरेको क्षेत्रमा तिमीले भाडा थाप्दै गर, अरू साथीहरू अरू भाइहरू तयारी नहुन्जेलसम्म तिमीले नै भाडा थाप भनेर भन्नुभएकै कुरालाई मैले यसपालि 2079 को चुनावमा पनि मैले यही क्षेत्रबाट उठेर कसैलाई पनि मैले त्यसरी सहयोग पनि मागिनँ, कसैलाई पनि मैले जबरजस्ती गरिनँ, कसैलाई पनि मैले कोही साथीहरूलाई पनि मैले आउनै पर्छ, हिँड्नै पर्छ, दिनै पर्छ भनेर कसैलाई भनिनँ। आफ्नै हिसाब किताबमा, आफ्नै लगानीमा चाहिँ साथीहरूलाई भोट गर्नेदेखि लिएर भोट माग्नेदेखि लिएर हरेक कुरामा चाहिँ मैले नै खर्च गरेर चाहिँ त्यसरी दुःख दिने काम गरिनँ। तर के केन्द्रीय साथीहरूलाई त भार पर्यो, किनकि केन्द्रीय साथीहरू भनेको चाहिँ ठुलो पद ग्रहण गरेर बस्नु भएको कारणले त्यस्तो अलिकति उहाँहरूलाई चाहिँ नोक्सान हुने कुरो, अलिकति उहाँहरूलाई चोट पुग्ने कुरो त अवश्य नै थियो। यसमा हाम्रो डाक्टर गोपाल गुरुजीले जुन कुरा भनेर जानुभएको थियो, इलामवासीलाई मन दुखाउनु हुँदैन है भनेर जानुभएको थियो। र हामीले एकपल्ट मन दुखाउने काम गऱ्यौँ। त्यो मलाई थाहा थिएन त्यो कुराहरू, मैले गहिरो रूपले गएको पनि थिइनँ, तर मन दुखाउने काम गरेछु। मन दुखाउने काम गर्दाखेरि ठुलो नोक्सान भयो हामीलाई। मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै सम्हाल्न जोगाउन नै गाह्रो पर्यो, किनकि त्यतिखेर मन दुखाउँदाखेरि हाम्रो 74 सालको स्थानीय चुनावमा हाम्रो चुनाव चिन्ह कुखुराको भाले नै उम्केर गएको थियो, किनकि त्यतिखेर हामीले मन दुखाउने काम गऱ्यौँ। यहाँ आदरणीय दिलीप दाईलाई मन दुखाउने काम गरेछौँ, सूर्य गुरुङलाई मन दुखाउने काम गरेका छौँ त्यतिखेर। कि मामा डाक्टर गोपाल गुरुजीले नै त्यसो भन्नुभएको छ, उहाँहरूलाई चाहिँ यो मेजर 5 मा राख्नु हुँदैन भन्नुभएको छ। हेर उहाँ बितेर जानु अब 10 दिन मात्रै थियो, उहाँको रिपोर्ट नै त्यस्तो खालको आइसकेको थियो। यो मामा डाक्टर गोपाल गुरुजीले भन्नुभएको कुरो हो। यसकारण हामीले उहाँ बित्नुभन्दा अगाडि नै निर्णय गर्नुपर्छ, मिटिङ बस्नुपर्छ भनेर चाहिँ हामी हामी चाहिँ एकदम केमा थियौँ त भन्दाखेरि व्यस्त महामानव डाक्टर गोपाल गुरुङज्यूलाई कसरी उपचार खर्च जुटाउन सकिन्छ, कसरी उहाँलाई निको पार्न सकिन्छ भन्ने विषयमा मात्रै हाम्रो चिन्ता हुन्थ्यो। तर अरू साथीहरूलाई चाहिँ यही मौका हो, यतिखेर नै सङ्गठनलाई झ्याप पार्नुपर्छ भन्ने खालको चाहिँ त्यो दाउमा चाहिँ साथीहरू हिँड्नुहुन्थेछ। र त्यतिखेर महामानव डाक्टर गोपाल गुरुङज्यू चाहिँ बितेर जानु 10 दिन मात्रै बाँकी हुँदाखेरि हामीले एउटा केन्द्रीय मिटिङ बस्दाखेरि त्यसरी उहाँहरूलाई चित्त दुखाउने काम गऱ्यौँ र मैले उहाँहरूलाई वरिष्ठ केन्द्रीय सदस्यमा राखौँ न त त्यसो भनेपछि भनेर मैले जबरजस्ती गरिसकेपछि वरिष्ठमा राख्यौँ। र वरिष्ठमा राखिसकेपछि ठुलो नोक्सान भयो, त्यसको तुरन्तै ठुलो नोक्सान भयो, हामीले त्यत्रो ठुलो चाहिँ नोक्सानी बेहोर्नु पर्यो। यसकारण यो सबै कुराहरू महामानव डाक्टर गोपाल गुरुङज्यूले निर्देशन गरेर जानुभएको कुराहरू चाहिँ हामीले पालना गर्न सक्यौँ भने, कार्यान्वयन गर्न सक्यौँ भने हामीले ठुला ठुला लडाइँहरू, हाम्रो लक्ष्य के हो, हाम्रो उद्देश्य के हो, हाम्रो गन्तव्य के हो, त्यो सजिलै प्रकारले हामीले त्यहाँ पुग्न सक्छौँ। त्यसकारण अहिलेसम्म हामीले त्यो कार्यान्वयन गरेकै कारणले, हामीले व्यवहारमा उतार्दै जान सकेकै कारणले हामी सफल हुँदै गइराखेका छौँ। यो ठुलो बोझ 85% चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको अधुरो रहेको सपना थियो। अरू त उहाँले नै सबै नै पुरा गरेर जानुभएको बाँकी सपनाहरू, तर पनि उहाँले आफैले गरेर जानुपर्ने कुरा थियो, आफैले नै उहाँले न्याय गर्नुपर्ने कुराहरू थियो। त्यो बाँकी रहेको कुरा चाहिँ 85% हामीले पुरा गरिसकेका छौँ। अब हामीले सन्दकपुरको मङ्गोल म्युजियम चाहिँ अब हामीले उद्घाटन गरिसकेपछि लगभग हामीले 90% चाहिँ हामीले चाहिँ काम सम्पन्न गरिसकेका हुनेछौँ। र महामानव डाक्टर गोपाल गुरुङज्यूको अधुरा रहेका सपनाहरू मध्ये 90% चाहिँ हामीले पुरा गरिसकेका हुन्छौँ। अब झिनामा सिना अलिकति छ, थोरै छ, त्यो थोरै पनि हामीले पुरा गरिसकेपछि मात्रै हामीले देखेका सपनाहरू, हामीले सोचेका हाम्रो सपनाहरू छ, हामीले पनि सपना देखेका छौँ, हामी यस्तो बन्छौँ, यस्तो गर्छौँ यो मुलुकमा भनेर हाम्रो पनि आफ्नै कथा छ, आफ्नै सपना छ। त्यो पुरा हुनको लागि चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले लगाएर जानुभएको जुन ताला छ, त्यो ताला नखोलुन्जेलसम्म हामीले हाम्रो सपनाहरू पुरा गर्न सक्दैनौँ। यसकारण त्यो सपनाहरू पुरा गर्नको लागि देश विदेशमा रहेर पनि सहयोगी मन बढाउनु भएको छ, सहयोगी हात बढाउनु भएको छ। देशभित्रका साथीहरूले पनि अत्यन्तै महत्त्वपूर्ण योगदान खेलिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। र मङ्गोल नेसनल अर्गनाइजेसनका जिम्मेवार कार्यकर्ता नेता साथीहरूको महत्त्वपूर्ण योगदान रहेको छ। र मङ्गोल भिजन टिमको त यस काममा चाहिँ, यो काममा त अझ महत्त्वपूर्ण उहाँहरूको भूमिका रहेको कारणले उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्रिथी मुखियाजीलाई 11 वर्षमा आज हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो भाइ गरिब छ, त्यो भाइसँग पैसा छैन भन्नुभएको थियो। तर महामानव डाक्टर गोपाल गुरुङज्यू र प्रिथी मुखियाजीको त भेटघाट नभएको त 20-22 वर्ष भएको थियो। 20-22 वर्षको अवधिभित्र पनि उहाँले अगाडि 22 वर्ष अगाडि देख्नुभएको कुरो नै 22 वर्ष पछाडि त्यही कुरो चाहिँ के भयो त भन्दाखेरि सत्य कुरामा साबित भयो। मैले त उहाँले 20-22 वर्ष अगाडि देख्नुभएको कुरो हो, उहाँ गरिब छ, त्यो भाइ गरिब छ, त्यो भाइसँग पैसा छैन, त्यस कारण त्यो ओझेलमा परेको भन्नुभयो महामानव डाक्टर गोपाल गुरुङज्यूले। मैले त 20-22 वर्षमा उहाँले जमिन जोड्नु भयो होला, उहाँले त घर बिल्डिङ बनाइसक्नु भयो होला, हामीले किन अब त्यो टाउको दुखाइ, हाम्रो किन टाउको दुखाइ भनेर चाहिँ मैले त्यसरी ठानिराखेको थिएँ। तर 22 वर्ष पछाडि उहाँलाई भेट्दाखेरि त साँच्चै उहाँ त घरविहीन, साँच्चै उहाँ त जमिनविहीन नै हुनुभएको कुरा चाहिँ हामीले चाहिँ पायौँ। यस कारणले यो महामानव डाक्टर गोपाल गुरुङज्यूले 22 वर्ष उहाँले देख्नुभएको, 22 वर्ष नै न्याय अगाडि नै न्याय गर्नुपर्छ भन्ने कुरो चाहिँ आज आएर चाहिँ साबित भएको छ। र उहाँले त्यो 22 वर्ष अगाडि देख्नुभएको कुरो चाहिँ मलाई चाहिँ निर्देशन गर्नुभएको चाहिँ 11 वर्ष अगाडि हो।
11 वर्ष अगाडि निर्देशन गर्नुभएको, 11 वर्ष अगाडि चाहिँ उहाँले झोलाको भारी बोकाएर चाहिँ यो चाहिँ फलानु ठाउँमा लगेर चाहिँ बिसाउ है भन्नुभएको थियो। त्यसै 11 वर्ष पछाडि मात्रै हामीले भारी बिसाउन सफल भएका छौँ। अलिकति काँध चाहिँ हल्का भएको छ र यतिमै झारो टार्ने कुरो होइन। हिजो त महामानव डाक्टर गोपाल गुरुङज्यूसित मात्रै प्रिथी मुखियाजीको परिचित थियो, चिनजान थियो र उहाँलाई चिन्नेहरू धेरै छन् नि। प्रिथी मुखियाजीलाई चिन्ने त हरेकले विभिन्न नामले विभिन्न प्रकारले, कसैले गीताङ्गे भनेर पनि चिन्दो रहेछ होइन, त्यो नामले होइन। त महामानव डाक्टर गोपाल गुरुङज्यूले चिन्नुभएको चाहिँ अस्तित्वको सम्बन्धले, उहाँले मङ्गोल आवाजको, मङ्गोल ढुकढुकीको सम्बन्धले चिन्नुभएको। त्यसपछि हामी परिचित भयौँ, फेरि दोस्रो पुस्ताको र हामी परिचित भयौँ प्रिथी मुखियाजीको परिवारसँग, प्रिथी मुखियाजीसँग। र अहिले तेस्रो पुस्ताको साथीहरू पनि आएर परिचित भइसक्नु भएको छ। यसकारण उहाँलाई चाहिँ एउटा घर बनाइदिएर अलिकति जमिन दिएर मात्रै हामीले झारो टार्ने काम गरेका होइनौँ। अब युगौँ युगसम्म उहाँको परिवारसँग, उहाँसँग चाहिँ लाखौँ करोडौँ मूलवासी मङ्गोलहरूको अथवा मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता, समर्थक, शुभचिन्तकहरूको चाहिँ अब के रहन्छ त भन्दाखेरि गहिरो सम्बन्ध, गहिरो नाता रहिरहन्छ, दुःख सुखमा साथ र सहयोग भइरहन्छ भन्ने कुराहरू चाहिँ यहाँहरूमाझ राख्दै यही मेसेज चाहिँ तपाईँहरूमाझ छाड्दै म बिदा लिन चाहन्छु। हस् त, जय मङ्गोल।